के गर्दै हो?
ए यो अब माघे सङ्क्रान्ति आयो, लड्डु बनाउनलाई तिल भुटे आगो बालेर बाहिर
ए 22 सालको
लाग्यो है धेरै।
माघे सङ्क्रान्तिको शुभकामना। ल ल ठिक छ। ल
अर्को हाल्नु
भुटिसकेपछि यस्तो छ यी रातो, नभुट्दाखेरि यस्तो,
स्टोभहरू जाने हो।
भुट्दाखेरि यस्तो भइहाल्छ।
धुवा भयो
आगोमा यसो भइहाल्छ।
हो। ओहो ल, त्यो भुटेको खै ल्याउ त, भुटेको तिल। ल ओहो ल
हामीले तिलौरा बनाउनलाई यता पोलो
ल ठिक छ। भएपछि माघे सङ्क्रान्ति दमदार हुने भयो। अनि के भुटिया हो यौ?
यो अब तिल भुटे, अब माघे सङ्क्रान्ति आइरहेको छ।
के को लागि? अब माघे सङ्क्रान्ति शुभकामना नि देऊ नि त।
अब तिलको तिलौरा बनाउनु पर्यो। अब यहाँ हाँडीमै आगोमा तिल भुटेको, तिल भुट्दै
ए ल
माघे सङ्क्रान्तिको सबैजनालाई शुभकामना।
भोलि हो माघे सङ्क्रान्ति, आज होइन, पर्सि हो।
पर्सि
पर्सि शुभकामना आजै दिएर हुन्छ त होइन।
हो ल, ए शुभकामना भइसक्यो। पुसा पाके माया खाके हो, पुसा पाके माया खाके हो नि त। त्यसरी त पुसै गर्नुपर्छ क्या लड्डुहरू, माया गरेर बनाएर हुँदैन। यो चाहिँ माघे सङ्क्रान्ति विशेषता भनेको यही हो। आज तराईमा भक्कु खान, भक्का कि भक्कु क्या हो, हामी चाहिँ यहाँ तिल भुट्यौँ।
ल हामीले आज माघे सङ्क्रान्तिको लागि तिलको
थोरै हेर हात, त्यो हातमा अलिकति खुदो हाले के हुन्छ होला अलिकति।
लड्डु बनाउँदैछौँ। यी आफ्नो परिवारलाई किन धेरै चाहियो र किन किन्न पर्यो र। अब हामीले आज पहिलोचोटि बनाएको हो। यो कसरी बनाउने खासै आइडिया त थाहा छैन। यसरी बनाइयो, घिउ लाएर तिल भुटेर अनि खुदो तताएर खुदोमा बनाएको हामीले यी तिलको लड्डु। आहा ल
ए ल हेरियाको लागि नरिवल हो यो, तयारी हुँदैछ।
त्यो नि अलिकति खुदै नपुगे हो क्या, यसो खुदो।
बन्नु आमा, बन्यो भने म बनाउँछु, नभने मोले मोले गरेर बिग्रिएला झन्। रोटी पकाउने पिठो आमाले रोटी। आज हामीले तिलको तिलौरा अनि भुजाबाट लड्डु, के भन्छ तिलौरा होइन,
बिटिङ देखिँदो रहेछ। तिलौरे होइन लड्डु, तिलको लड्डु।
तिलको लड्डु यो।
तिलको लड्डु अनि भुजाको पनि यो भुजाको नि के भन्छ यो खै,
यो चाहिँ बम्बई लड्डु, बम्बई लड्डु भन्छन्, गोलफिकी भन्छन्।
यो आफूले घरमा खानालाई भुजाको पनि बनाइयो आज, तिलको पनि बनाइयो। यति भएपछि हाम्रो परिवारलाई टन्न पुगिहाल्छ। ल
2082को
2082 माघे सङ्क्रान्तिलाई आज बनाइयो।
मकर सङ्क्रान्ति भयो।
अब भोलि सुकाउने, आज र भोलि सुक्छ अनि पर्सि माघे सङ्क्रान्ति खाने।
पुसा पाके मया खाके।
ल ल अब फाइनल्ली हामीले तिलको लड्डु बनाइयो, भुजाबाट पनि भुजाको पनि लड्डु बनाइयो। अब हामीले माघे सङ्क्रान्तिको लागि, माघे सङ्क्रान्ति आउँदैछ, हामी घरमै आगो फुकेर आगोमा भेली खुदो तताएर अनि हामीले अब भने हामीले चाकु बनाउन लागिरहेका छौँ। यी चाकु हालिसक्यौँ, तताएकोमा भुजामा हामीले जमाइसक्यौँ। यो चाहिँ हामी पर्सि अब नरिवलहरू, यो तिल पनि छ, तिल नरिवल काजु छोक्रा सबै थोक हालेर हामीले आफ्नै घरमा मिठो चाकु तयार बनाएका छौँ। पर्सि हामीले माघे सङ्क्रान्तिको दिनमा यो चाकुलाई खोलेर खानेछौँ। त्यो पनि यहाँहरूलाई हामीले सेयर गर्ने नै छौँ। यो अहिले भने यस्तो बनेको छ, आहा ल अहिले खाम जस्तो छ, तर माघे सङ्क्रान्तिको लागि हामीले तयार गरेका हौँ। माघे सङ्क्रान्तिको दिनमा बिहान हामीले यो निकाल्नेछौँ।